केबल कारमा चढिसक्यौँ। यता निरति तुम्बापु हुनुहुन्छ, नरेन योङहाङ हुनुहुन्छ उहाँ चाहिँ, उहाँ प्रताप निङ्लेको झापा निवासी हुनुहुन्छ दुवैजना। हामी लाग्यौँ अब उकालो। साँच्चै यो चन्द्रगिरी गजब रहेछ। यो चन्द्रगिरी एकपटक तपाईँ पनि पुग्नुपर्छ, यहाँ माथि आइपुग्नै पर्छ, किनभने यो पर्यटकीय गन्तव्य तपाईँको लागि पनि प्रिय हुन सक्छ। अब हामी अझै उकालो चढ्दैछौँ।
चन्द्रगिरीको डाँडा र मन्दिरमा पुग्दैछौँ।
चन्द्रगिरीको डाँडा, त्यहाँ मन्दिर छ, मन्दिरमा पुग्छौँ। जीवनमा प्रगतिको कामना गर्छौँ। त्यहीँनिर माग्नुपर्ने जे जे छ बाँकी, अहिलेसम्म जे जे प्राप्ति भएको छैन यो सबै माग्छौँ। र उहाँले चाहिँ के माग्नुहुन्छ त्यो थाहा छैन।
म त देशमा शान्ति माग्छु। अब अरू के भन्नु, सबै अरूको लागि मात्रै लाग्ने मान्छेले आफ्नो लागि केही नमाग्ने, दुःख।
अब चाहिँ चन्द्रगिरी क्षेत्र, जुन क्षेत्र हाम्रो गन्तव्य हो, त्यो क्षेत्रमा हामी करिब करिब आइपुग्यौँ। यो चन्द्रगिरी क्षेत्रमा रहेको प्रसिद्ध मन्दिर, यसको नाम चाहिँ मैले भालेश्वर भनेको सुने। अब त्यहीँ गएर बोर्ड हेरेपछि प्रष्ट हुन्छ। यस्ता मठ मन्दिरहरू धार्मिक पर्यटनको दृष्टिले महत्त्वपूर्ण मानिन्छन्। मठ मन्दिर, गुम्बा, मस्जिद, माङहिम, यी धार्मिक धरोहरहरू पर्यटन प्रवर्धनको लागि महत्त्वपूर्ण स्थलहरू हुन्।
मजा पो भयो अचानकमा भेटेर।
रत्न कुमारी तुम्बापु, उहाँ पनि पाँचथरको चाहिँ चुकमागुको चेली।
मेरो प्यारी नातिनी।
भेट भयो संयोगले चन्द्रगिरी डाँडामा उहाँसँग। उहाँ चाहिँ हात्तीवन क्षेत्रमा बस्नुहुन्छ क्यारे सम्भवतः।
उहाँको चाहिँ घरै छ है, घरै।
ए, उहाँको चाहिँ हिम पनि छ।
यो
उहाँलाई फोटो खिचाउँदा चित्त बुझेन, त्यही भएर उहाँले पोजै भएन भन्ने गरीको भयो उहाँको स्थिति। फेरि उहाँ अझै पनि फोटो खिचाउने प्रयासमा हुनुहुन्छ।
चलिरहेछन्, अब आइरहेछन्। रेस सबभन्दा बढी चाहिँ फ्राइडे र सटरडे हुन्छ।
ए, आज महाशिवरात्रि पनि दाइ?
आज पनि शिवरात्रिको दिनमा पनि टन्न
मान्छेको भिड छ अघि?
एकदमै भिड छ।
ए, बढी मानिसहरू आउने सिजन अथवा त्यस्तो दिन चाहिँ कुन दिन हो दाइ, अथवा सिजन कुन हो?
सिजन चाहिँ अहिले नै हो। अब खासै अहिले चाहिँ अब कोरोना पछि चाहिँ अहिले चाहिँ भिडभाडै चलिरहेछ, जे होस् मजाले अब रिसोर्टहरू पनि चलिरहेछ।
यसरी हिँड्दै हिँड्दै भिडियो गर्दै यहाँको बारे केही जानकारी दिँदै निरन्तर यसरी अगाडि बढिरहेका छौँ। अब हाम्रो करिब करिब केही मिनटपछि चाहिँ हाम्रो गन्तव्य टुङ्गिन्छ। अब चाहिँ हामी यो चन्द्रगिरीको मन्दिर, भ्यू टावर आसपासको क्षेत्रमा घुमफिरपछि हामी कफी ग्रहण गर्ने तर्खरमा छौँ।
153 मात्रै है ब्ल्याक कफी चाहिँ।
प्रताप निङ्लेकुजीले चाहिँ ब्ल्याक कफीलाई ग्रहण गर्नुभयो।
म चाहिँ ब्ल्याक कफी पनि ब्ल्याक अरे क्या।
बरु मुस्ताङको ब्ल्याक कफी त्यो माथि चाहिँ।
अब हामी बिदाई हुन लागिरहेका छौँ। कफी खाइसकेपछि हामी बिदाई हुन्छौँ।
हामी चाहिँ चन्द्रगिरीको अहिले केबल कारमा छौँ।
बडो मजा छ,
रमाइलो भयो। एकदम मजा आयो, आनन्द।
सबै है। आज म तिनजना भाइहरूसँग आएको छु। फागुन 27 गते म भाइहरूसँग चन्द्रगिरी घुमेर फर्किएको भिडियो। यो भिडियोको लागि पत्रकार जङ्ग तामाङलाई धन्यवाद र हाम्रो टिममा पत्रकार जङ्ग भाइ, त्यसै गरेर युवा भाइ प्रताप र नयाँ भाइ नवीन, हामी चारजनाको टिम थियौँ। र यात्रामा नातिनीहरूसँग पनि भेट भएको थियो। एकदमै धेरै रमाइलो। तपाईँहरू पनि चन्द्रगिरी चाहिँ भिजिट गर्नुहोला अनि केबल चढ्नुहोला। यहाँहरू सबैजनालाई धन्यवाद। अनि यो सुनौलो अवसरको लागि हामी सबैजनालाई धन्यवाद। यो भिडियोहरू हेरेर तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु। अनि चाहिँ मेरो एउटा यो कोसिस हो युट्युब गर्ने, यसको लागि सुझाव पाऊँ। सेवारो, नमस्ते, धन्यवाद।